के साह्रो ढुङ्गाको बाटो हो यो। हजुर हो। ओइ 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 ओइ, ला ला ला, आमा फेरि झ्यापमा रहेछ। So hey everyone, this is Simsang Yonjan. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदमै सन्चै छु। आज चाहिँ सुन्दरी जलभन्दा माथि जान लागिरहेको छु, तर त्यो डाँडाको नाम चाहिँ खासै थाहा छैन। त्यहाँबाट चाहिँ कस्तो बवाल भ्यू पनि देखिन्छ, सो त्यहीँ जान लागिरहेको छु। जहिले म चाहिँ बहिनीसँगै हिँडिरहेको हुन्छ, आज पनि बहिनी नै छ मेरो पछाडि। अनि यो मिरर चेन्ज गर्छु आज चाहिँ, मिल्यो भने छ भने, छैन भने चाहिँ नेक्स्ट टाइम सर्भिसिङ गर्नु छु बाइक, अनि त्यतिखेर त्यही चेन्ज गर्छु। त्यही हो आजको चाहिँ। जस अघिसम्म चाहिँ घामै लागेको थिएन, अहिले चाहिँ कस्तो दामी घाम लाग्यो, कस्तो जाने मुड भयो क्या। मैले त अघि घाम नलाग्दा त क्वालिटी पनि हावा आउँछ भनेर सोचिरहेको थिएँ, धन्न घाम चाहिँ लाग्यो है। कति भयो उइली नहानेको, उइली ट्राई गरौँ क्या। समातै समात त उइली हान्न लाग्यो, समातै। के भयो? मैले हानेकै छैन, थोरै हाने। के भयो?
तर यस्तो टाइपको टर्न गयो क्या, अघि नै उठेन धेरै।
अँ मैले हो यहाँनिर बनाऊँ न एकचोटि, चेन्ज गर्नुपर्छ क्या हो। यही अस्ति नै त्यहाँ ठोकेको थियो क्या त्यहाँनिर एउटा बाइकसँग।
जोडले ठोकाएको यहाँ।
खै आफैले ठोकेर गएको हो, खै को मान्छेले। सो गाइज बाइक नि वास गऱ्यौँ, अनि बाइक नि हल्का फुल्का बनाउनु थियो अनि बनाएँ। पेट्रोल नि हाल्नु छ, बाटै बन्द भइरहेको क्या, यस्तो टेन्सन हुन्छ। आफू यस्तो राम्रो बाटो बनेछ कि यता त आज त ए भित्रभित्रको बाटो। ऱ्याबिट इयर्स नभएपछि त कहाँ पाउँछ होला कि, छ्या तनाव लाग्यो अब त। अस्ति त भाइले लिएर आएको थियो। ओइ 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 ओइ, ला ला ला, आमा फेरि झ्यापमा रहेछ, झन्डैले ठोकाइदिएँ भाइ मैले। झन्
लास्टै झ्याप भइसक्यो नि।
लास्टै भएछ।
साथीहरूलाई
छोटै अर्का कुरा नगर। पेट्रोल पम्प नि अब छैन, कस्तो तनाव लाग्यो भने पेट्रोल नि सकिन सकिन लागिसक्यो। पेट्रोल पम्प खोज्दा खोज्दा पेट्रोल पम्प नै भेटिरहेको छैन क्या। त्यो सुन्दरी जल आइसक्यो, पेट्रोल पम्प अहिलेसम्म नि भेटिरहेको छैन। यताको केही थाहा छैन, पेट्रोल लो फ्युल देखाइसक्यो, तनाव लागिसक्यो। अङ्कल यता पेट्रोल पम्प कहाँनिर छ? यता मुनिपट्टि। यामा यता त फेरि कहाँ छ र? यता पो रे है। ए हो त रहेछ नि, खै हो कि होइन यार। न र यताबाट त हो कि, ए त्यहाँ माथि यतै त रहेछ नि। सो यहाँ चाहिँ टिकट काट्नुपर्छ, अब यहाँबाट माथि जान्छौँ। तर यता भ्लग चाहिँ गर्न पाउँछ अरे। नेसनल पार्क भनेपछि यहाँ त्यस्तै के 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 केहरू चाहिँ छ कि। ए यहाँ झर्ना पनि छ अरे है। अब्बुई बाटो त कस्तो छ्या झ्याउलाग्दो बाटो पो रहेछ त। आमामा सेम गाउँतिरको बाटो जस्तै रहेछ क्या, हामी मात्र छ है, कोही छैन। हो घर पनि छैन है। ए चिप्लिने खालको माटो त होइन रहेछ यो, चिप्लिने खालको। भाइ मेरो चाहिँ यो जुत्ता फोहोर हुन्छ भनेर चाहिँ टेन्सन लाग्यो, त्यही भएर नटेकौँ भनेर सोचिरहेको छु, धन्न टेकेन। ल कस्तो गाउँमा आएको जस्तै भयो है, बाटोहरू पनि त्यस्तै छ क्या फेरि। हुन त गाउँै हो यो। ए धेरै रहेनछ, यहाँ मात्र रहेछ। यता बाटो हिलो भएर म कन्फ्युज भएँ क्या। तर यतै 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 हो। ल यति मात्र रहेछ हिलो बाटो, बाघाउलै यस्तो जङ्गलमा। त्यही त यस्तो बाटो हो। मैले धान धारे खातालाई नि टेन्सन त के यहाँ त रहेछ। ल ल अलि नेसनल पार्क भन्ने ठाउँ चाहिँ यही रहेछ।
हातै दुख्यो मेरो त, कसम यस्तो हात दुख्यो नि, कस्तो दामी है। हेर न ऊ माथि गाउँ, त्यहाँसम्म त आज पुग्ला जस्तो लागेन मलाई, पुरै डर लाग्ने जङ्गल छ। सो एकदमै रमाइलो ठाउँ छ, जे होस् यहाँबाट एकदमै बवाल भ्यू देखिन्छ अनि घुम्न आउँदा हुन्छ। कतिलाई त यो ठाउँ थाहा नै छैन कि, जस काठमाडौँ नजिकै हो, कतिलाई थाहा छ फेरि कतिलाई थाहा पनि छैन है। एकदम रमाइलो पनि छ, बाटो पनि त्यस्तो नराम्रो पनि छैन। अबे किन तर्स्या?
कस्तो
हो सही हो, झर्न त कस्तो तर्स्यो किन त? अँ भने आफ्नै तालमा चलाएर त्यो एक्कासी यस्तो साउन्ड आउँदा त
सोचिरहेको थिएँ फेरि ढुङ्गाहरू
हो
अहिले जमानाको बाटो
जमानाको बाटो जस्तो रे। तर यो बाइकबाट क्या तातो पनि भइरहेछ क्या, जाडोमा चाहिँ यस्तो तातो आउँछ, रमाइलो लाग्छ। माथि गाउँमै जाने हो क्या, त्यहाँबाट चाहिँ एकदम बब्बाल भ्यू देखिन्छ क्या। छ्या हिलो भनेपछि मलाई त रिस उठेर आउँछ भने। ऊ न ए धन्न यता छेउछेउमा चाहिँ हिलो रहेनछ। ल हेर हाम्रो गाउँतिरको बाटो जस्तै रहेछ यो त। जानु ऊ फेरि आयो यस्तो बाटो त। मम्मा के साह्रो ढुङ्गाको बाटो हो यो। हिलोभन्दा त्यस्तै बाटो राम्रो लाग्छ। कस्तो मजाले कुदाउँदो रहेछ है उनीहरूले त। आफूलाई चाहिँ फेरि बाइकको माया लागेर बिस्तारै कुदाउने हो क्या। हातै दुखिसक्यो मेरो त। फुल्यान्ड चल्यो है। ए त म बस्ने ठाउँमै यसलाई आइज बरु चला यहाँ अगाडि आएर। म बस्ने ठाउँमै आइसक्यो। यता हिलो हुन्छ होला के भोलि पर्सि, त्यही भएर यस्तो बाटो बनायो होला। राम्रै हो नि त यो हिलोभन्दा त धेरै राम्रो। हिलोमा त बाइकै जाँदैन, अनि बरु यस्तोमा त कमसेकम बिस्तारै चलाएर भए नि जान्छ नि त।
बाई।
हँ बाइक गर्ने त्यो मान्छेलाई नगर, अँ नगर, त्यो भ्लगर जस्तो लाग्यो अहिले। ल अब गाउँ आयो, अब त्यहाँ माथि गएर बस्ने। आइए दुख्यो।
भ्लग त हो, भ्लग त हो, भ्लग हो,
हजुर हो हजुर
भ्लग
सिमसाङ भ्लग्स।
भनेको तिमी नै हो।
हजुर हो।
ए हो र, पहिला पनि तेरो भाइले भनिरहन्थ्यो क्या, कालिम्पोङ गएको थियो होइन?
ए
यता कता हिँडेको अब?
यता यतिकै घुम्नलाई।
हेलो, APR vlog,
तपाईँ कुन हो? हजुर कुन भ्लग भन्नुभयो?
APR है।
ए हस् हस् हजुर
यो जाउँ न माथितिर जाँदा हुन्छ, दामी
हस् हुन्छ हुन्छ हजुर हस् हस् यतै हो।
जाने। मेरो त घरै यता हो क्या।
ए ए ए
माथिसम्म राम्रो छ भनेन,
खोइ कहाँ छ, मलाई त आएको छैन यहाँबाट त। उही कहाँ हो कहाँ हो, यहाँबाट त यो पुरै गाउँ आइसक्यो, तर यस्तो दामी देखिन्छ यहाँबाट।
कस्तो टाढो रहेछ है।
अँ टाढो चाहिँ टाढो तर दामी है। यता माथि चाहिँ के छ?
माथितिर केही छैन, खोला छ माथि हल्का।
कुन च्यानल भन्नुभएको?
हजुर,
कुन च्यानल भन्नुभयो?
APR vlog.
APR vlog.
Kalinchowk गएको थिएँ होइन, कालिन्चोक कि कहाँ गएको थिएँ भन्दै थियो, प्रयास भाइहरूले चिन्दो रहेछ कि
अँ कालिम्चोक गएको थियो।
त्यही त भन्दै थियो मलाई, बाटोतिर एक दुईचोटि भेटेको थिएँ कि, अनि देखाउँदै थियो मलाई उसले।
ए ए ए सिमसङ।
सिसङ कि के अरे, सिमसङ, सिमसङ तिमी नै भाइरल मान्छेहरूलाई चिनिहाल्छ।
होइन छैन भाइरल त।
भाइरलै हो नि, डाँडाहरू छ,
अँ
अफ रोड छ पुरै है, यहाँसम्म त आएछ, गाह्रो लागेन यस्तोमा चलाउन?
खै ठिकै।
कालिन्चोक त गइयो भने चाहिँ यो त के हो र होइन? त्यति नजाने जस्तो जानु पऱ्यो म।
हस् नजाउँ होला, पछि जाउँला।
भेटौँला नि त के छ र है।
हस् हस् बाई बाई। तपाईँको च्यानल फेरि बिर्स्यो मैले त।
APR vlog
APR भ्लग्सलाई नि सब्सक्राइब गरिदिनु है सबैजनाले, माया गरिदिनु होइन। हजुर सिमसङ भ्लग्स।
ल भेटाएको छौँ हामीले है, खुसी लाग्यो भेटाएर है।
हजुर बाई बाई। ल हामी चाहिँ यतै बस्ने। खतरा देखिरह है, दामी छ के, तर टाइम चाहिँ धेरै लाग्दो रहेछ। सो गाइज हामी चाहिँ अब घर फर्केको, जस रमाइलो ठाउँ छ है, कस्तो लाग्यो?
रमाइलो भयो।
यस्तो दामी घाम लागिरहेको छ कि है। यो चाहिँ जस
किन
बल खेल्न आउनु रे। साँच्चै खेल्ने। यो गाउँको नाम के हो? माथि कस्तो माथिदेखि। छ्या, यस्तो भुराहरू नबस्नु कामै छैन। उयो टिटिमाले है, एकछिन बसौँ न है।
भन्नु त।
यो गाउँको नाम चाहिँ के हो अङ्कल?
यो गाउँको नाम चिलाउने।
ए अघि बच्चाहरूले त्यही भन्दा थियो, म त कस्तो जिस्काएको होला भनेर सोचेँ कि।
ए नामै ए
गाउँको नाम हो कि? हाम्रो गाउँको नामै चिलाउने।
ए
अर्को नाम राखेको हुनु
अर्को नाम अब सरकारले चिलाउने भनेर राखेको छ।
दामी रहेछ है यहाँबाट भ्यू चाहिँ।
ल अब हामी यहाँबाट घर जान्छौँ अनि खाजा खायौँ, टिकटक सिकटक नि बनायौँ, घर जाने हो। बवाल छ है गाउँ चाहिँ जस। हो त्यहाँ माथि हेर्न कस्तो दामी गाउँ है, है मन पर्यो।
गाउँ त ठिकै हो, तलको बाटो सम्झिँदा मन लागिरहेको
कस्तो नयाँ बाटो चाहिँ हो, कस्तो दामी छ है। तर गाउँ चाहिँ लास्टै राम्रो लाग्छ मलाई। यो गाउँको नाम चाहिँ खासमा चिलाउने भन्दो रहेछ है। है म त्यो बच्चाहरूले चाहिँ कस्तो जिस्केर कस्तो यस्तो बच्चाहरू पनि कस्तो जिस्केको होला दिदीसँग भनेर सोचेको थिएँ।
मलाई।
साँच्चीकै यो गाउँको नाम चाहिँ चिलाउने रहेछ है। अनि के भयो किन चिच्या अहिले चाहिँ भाइ? आज नि एकदमै रमाइलो भयो। यस्तो बाटो हुँदो रहेछ अनि त्यो ढुङ्गाको सोलिङ त गर्नै परिहाल्यो नि। बर्खामा भोलि पर्सि यहाँको मान्छेहरूलाई एकदमै गाह्रो हुने रहेछ क्या, मैले यस्तो बुझ्दा चाहिँ। त्यही भएर त्यस्तो बाटो बनाएको रहेछ। सो सबैजनाले एकदमै माया सपोर्ट गर्दै गर्नु होला। यस्तै यस्तै राम्रो राम्रो भ्लगहरू ल्याउने कोसिस गर्छु। हजुरहरूको मायाले गर्दा त म यहाँसम्म छु, त्यही भएर माया गर्दै गर्नु होला, सपोर्ट गर्दै गर्नु होला। नेक्स्ट भ्लगमै भेटौँला। सो आजको भ्लग चाहिँ यहाँ इन्ड गर्छु अनि सबैजनाले इन्जोय गरिदिनु होला यो भ्लगलाई। मास्क कम्पलसरी लाउनु होला, आफ्नो एकदम केयर गर्नु होला। Stay safe and love you all. Bye bye.